त्यसै त आँसु छैन भन्थ्यो डक्टरले। छ। अनि सम्हाल्दै अगाडि बढ्दै जर्नीलाई मोटिभेसनका रूपमा लिनु।
हँ?
क्रिम लगाइदिएको अनि केमिकल छ है छोरा, नखाऊ है भनेको थुकेको थुकै छ। यता हेर त, खै छैन, छैन के अब? ओहो, त्यति पनि डराउनु पर्दैन। खै, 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 खै। है? ल, जम्मै मुख फुट्छ भनेर लगाइदिएको हो के अरे? ल, होइन, राम्ररी देऊ है एक्जाम, ओके? ओके।
गिलासले समात्यो यसको वजन।
खै यता हेर त, है, यता हेर। के गरिएको छ फेरि, किन त्यसो गर्ने? ए, ल। खै यता हेर त, यता हेर, राम्रोसँग देऊ है exam, okay? All the best. ल, किन? ओके साथीहरू, सो आज चाहिँ मधु स्कुल गइहालिन्। मधुको एक्जाम कन्टिन्यू चलिरहेछ, स्याटरडे पनि बिदा छैन। त्यसपछिबाट आज बुवा कहीँ घुम्न जानुभएको छ अलि टाढा, बाबाहरू सबैसँग। सो बुवा पनि एकचोटि साँझ आउनुहुन्छ, अर्थात् अब खानपिन सबै उतै हुन्छ, बिहान नुहाइधुवाइ गरेर नास्ताहरू खाएर जानुभएको। अनि विशेष कामले गर्दाखेरि बाबाहरू सबै। त्यसपछि माताश्री जानुभयो, हाम्रो दाउरा चिराएको छ क्या तल हाम्रो खरबारीमा। त्यसपछि म एक बारी भए पनि लिएर आउँछु छोरी, अब ल्याएर ओसार्ने अनि राख्ने गर्नु पऱ्यो, थन्क्याउनु पऱ्यो, घर ल्याए जस्तो पाएको हुँदैन भन्ने नि गर्नुभएको थियो। अनि माताश्री चाहिँ दाउरा लिएर आउँछु भन्दै जानुभयो। म चाहिँ अब थोरै खाना बनाउनु पऱ्यो, हामी आमा छोरीका लागि भए पनि बनाउनु पऱ्यो। म त्यही अनुसारले खाना बनाउने तयारीमा छु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो हालत। अफकोर्स पिरियड पेनहरूबाट निक्लेँ, हर्मोनल इम्ब्यालेन्सले यस्तो भइरहेछ। यसले त मेरो जीवनभर साथ छोड्दैन, किनभने स्ट्रेसले साथ छोड्दैन। अब त्यो चिजहरू अब फेसमा रिफ्लेक्ट हुने अभियसली, जसरी मेन्टेन गरिरहेको छु गर्ने हो सकेको, नसकेपछि यस्तै हो हालत। It's okay, anyway यो त चल्दै रहन्छ, अब के गर्ने। अनि आज मैले सोचेको छु, किनभने थोरै खाना बनाएपछि दिउँसोभरि केही कामहरू छैन। अब मम्मी बाबा चाहिँ हिजै जानुभएको, दिउँसो खानपिन गरेर गफगाफ गऱ्यौँ, हाँसो मजाक गऱ्यौँ, जुन चाहिँ तपाईँहरूले भ्लगमा देखिसक्नुभयो। त्यसपछिबाट अनि दिउँसो चिया खायौँ सँगै बसेर, त्यसपछि अनि जानुभयो हो। उहाँहरू राम्ररी पुग्यौँ भनेर फोन पनि गरिसक्नु भएको थियो। म चाहिँ इभिनिङ वाक गएको थिएँ, बुवाले चाहिँ कुरा गरिसक्नु भएको रहेछ। सो आज चाहिँ खासै केही कामहरू, त्यति धेरै कामहरू मेरो छैन। मधु नआइकन उसलाई पढाउने कुरा पनि भएन, मधु 3 बजीतिर बल्ल आउँछ। दिउँसो मैले चाहिँ आज के गर्छु भने चाहिँ मसँग टाइम भएको कारणले मैले चाहिँ फर्स्टमा आफ्नो स्किन केयरहरूमा ध्यान दिन्छु, मतलब you know थ्रेडिङदेखि लिएर सबै चिजहरू फेरि गर्नुपर्ने भएको छ, त्यसमा ध्यान दिन्छु, हेयर केयर गर्छु। त्यसपछिबाट मलाई अलिकति नयाँ खालको युट्युबहरूबाट हेरेर मेकअपहरू सिक्न मन लाग्छ, अहिलेको टाइमको के नयाँ मेकअप स्टाइलहरू, त्यो चिजहरूमा ध्यान दिन्छु। त्यसपछिबाट अनि के के गर्छु तपाईँहरूलाई सँगसँगै बताउँदै पनि जान्छु है। सिमेन्ट त चिसा भयो भने डल्लो पर्छ नि फेरि अन्त।
कता यता राखिदिउँ?
हुन्छ, हुन्छ, त्यही कुना। यति एक बोरा हो अङ्कल ल्याउने?
यति हो।
यति भएपछि हुन्छ अरे। ल। ओके साथीहरू, सामान यसरी प्लास्टरहरूको सामान के थोरै थोरै गरेर आइरहेछ। यहाँ थुप्रो छ गिटीको हिजो अस्तिदेखि। अनि हाम्रो चाहिँ यता गाउँको यो कुलाको काम चलिरहेछ कि उता पर, त्यसमा हुनुहुन्छ अरे सबै मिस्त्रीहरू। त्यसले गर्दाखेरि मिस्त्रीहरूले टाइमै पाउनु भएको छैन अरे कि यता अरू कामको लागि वेट गर्नुहोस् भन्नुभएको। त्यही भएर हामीले चाहिँ सामान चाहिँ घर ल्याएर थुपार्नु पर्यो। बाँकी चाहिँ अब उनीहरूले कहिले भ्याउँछन्, फुर्सद कहिले हुन्छ, त्यहिलेबाट स्टार्ट गर्ने भन्ने कुरा भएको छ। हामीलाई पनि it's okay, त्यो फुल सगर फुलेर खान पायो अझै बेस्ट हुन्थ्यो भनेर हामीले पनि आत्तिएनौँ कि हामी। त्यही भएर अब मिस्त्रीहरू आएपछि त त्यो त काटेर फाल्नु पर्ने हुन्छ। काटेर फाल्नुभन्दा फुलेर खान पायो भने कमसेकम चित्त त बुझ्छ। गाइज, मेरो हालत हेर्नु न हालत। मैले भर्खर के के सोचेँ, यो यो गर्छु भनेर तपाईँहरूसँग सेयर पनि गरेँ। त्यसपछि यसो बसेर आज ट्याक्क रेडी हुन्छु, राम्रो राम्रो ड्रेसहरू लाउँछु, डान्सिङ भिडियोहरू बनाउनु पऱ्यो, मैले आफूले पनि इन्जोय गर्छु, अरूलाई पनि हेर्दा रमाइलो हुन्छ भन्ने हिसाबले यसो स्क्रोल गरेको थिएँ।
त्यसपछि एउटा गीत बज्यो, ए साइला भन्ने, अनि मलाई ए माइलाको याद आयो। त्यसपछि म रुँदै रिल बनाउँदै कहिलेकाहीँ नि बुवा आमा बाबु छैनन् नि त अहिले यहाँ वरिपरि, कहिलेकाहीँ नि एक्कासी कुनै कारणै बिना उहाँ उहाँ पनि हुन्छ के, किन थाहा छ? धेरै समयदेखि यहाँ गुम्स्याएर राखेको हो, निक्लिन्छ के। अनि भर्खरको भर्खरै यति जाँगर थियो, केही गर्न जाँगर लागेन मलाई, केही गर्न जो के। यति बेर छटपटाएँ, भित्र बाहिर यताउता यति बेर छटपटाएँ, आफूलाई बल्ल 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 कन्ट्रोल गरेँ। किन यस्तो भइरहेछ, किन रोइरहेछु म पनि भन्छु, कन्ट्रोलै हुँदैन। वास्तवमा साथीहरू, मलाई आफ्नै अनुहार देख्दाखेरि इमोसनल हुन्छु नि म, भिडियो बनाउँदा बनाउँदै इमोसनल भएँ। मैले भिडियो रोकिनँ, मैले अपलोड पनि गर्नेवाला छु, किनभने गत वर्षको भिडियोहरू हेर्दा अहिले म अझै अपग्रेड हुनुपर्छ है भनेर पनि मोटिभेसन मिल्छ क्या मलाई, होइन? तर त्यहाँ इमोसनल भएको देख्दाखेरि यति पीडासित पनि यसरी पनि अगाडि बढिरहेको छु, म कसरी बाँचिरहेको छु जस्तो पनि लाग्छ कि मलाई। खै कुन स्ट्रेन्थले मलाई यसरी जिउँदै राखेको छ मलाई थाहा छैन, कुन स्ट्रेन्थले मलाई ताकतवर बनाउँछ, कुन स्ट्रेन्थले अगाडि बढाइरहेछ मलाई केही थाहा छैन कि साथीहरू। म स्ट्रङ छु, मैले गर्छु भनेर आफूले आफूलाई हिम्मत दिन्छु नि, त्यो पनि अटोमेटिक भइरहेछ के, कुन पावरले हो थाहा छैन। तर मलाई आफूलाई देख्दा आफूलाई दया लाग्छ कि। मैले एउटा भिडियो बनाएको थिएँ, बाबारे बाबारे, गाह्रो भयो, अब टाउको दुख्छ। त्यसै त आँसु छैन भन्थ्यो डक्टरले, यस्तो गरेपछि अनि कसरी हुन्छ, झन् गाह्रो हुन्छ आँखालाई, टाउकोलाई। I drop हाल्छु, त्यसपछि माइन्ड डाइभर्ट त गर्नै पर्छ। म यसरी इमोसनल भएर त कामै छैन।
तिमी स्ट्रङ छौ, तिमीलाई थाहा छ, तर तिमी त्यो मान्छेसँग त्यही समय जस्तै प्रेममा पनि त छौ।
अनि
ती यादहरूलाई के गर्ने? जति दबायो त्यति गुम्सिया छ, भोर्रिया छ, कहिलेकाहीँ त घचघच्याउँछ नि त त्यसले।
अनि
बिना कारण यसरी विस्फोट हुने गर्छ कि बेला बेला भइरहेको छ। सहनी सम्हाल्दै अगाडि बढ्दै यो समय पनि जान्छ भन्दै आफ्नो चित्त बुझाउँदै गरिरहेकै छु।
तर हरेक
रुटिनमा अब चाहिँ डेली रूपमा हुन्छु, पार्टिकुलरली काम प्रत्येक दिन एकै नासले गर्छु भने पनि यो चिजहरू छ जसले मलाई सधैँभरि बाधा अडचन दिइराख्ने।
रहेछ के
सबै भ्लगमा अपलोड गर्दै गर्दा भविष्यमा मेरा लागि यो मोटिभेसन पनि हुनेछ र जसले पनि मेरो जर्नीलाई मोटिभेसनका रूपमा लिनुहुन्छ उनीहरूलाई मैले यो भिडियो मार्फत यो सन्देश दिन चाहन्छु।
मान्छे जतिसुकै
जतिसुकै बलियो हुँदै गए पनि त्यसको धरातल, त्यसको रुट कहिले पनि सकिएर जीवनसँग सम्झौता गरेर त्यसलाई लुकाएर अगाडि बढ्ने मात्रै हो।
बस जाँदैन। मलाई लास्टै याद आउँछ कि मदनजीको हरेक समय मलाई लास्टै याद आउँछ कि। जिन्दगीमा भगवान्ले बरु खुसी नदियोस्, धेरै खुसी दिएर बर्बाद बनाएर झम्म पारेर नपछारोस्। धेरै गाह्रो हुँदो रहेछ जिउन, नबाँची पनि भएन, बाँच्नु पनि गाह्रो पनि रहेछ। एनिवे, शरीर लुलिन्छ कि। Anyway guys, I am strong. म त अब टाउको दुखेर सिटामोल खाएर बस्नेवाला छैन। आमा आउनुहुन्छ अब एकैछिनमा, खाना के केही चाहिँ बनाएको छैन मैले। मैले सेभ गरेर राख्छु राम्रो राम्रो रिल्सहरू भनेको थिएँ, डान्स गरेर बनाउँछु। डान्स त मैले गर्नेवाला चाहिँ छु, म रेडी पनि हुन्छु, म राम्रै पनि हुन्छु। मैले ट्याक्क रेडी भएर मेकअपहरू पनि नयाँ तरिकाको सिकेर मैले रिल पनि बनाउने हो। पहिला मैले खाना बनाउँछु, टन्न खाने हो। रोएर त म बस्दै बस्दिनँ। I'm strong of course. यति छिटो आयो यार माताश्री त।
अझ त्यहाँ घाँस काटेर औँला दुई अर्को।
यसो बसेर बसेर पिउनु।
त्यसलाई फेरि औँला घाँस काटेर होला।
के ल्याउनु भयो पाडीलाई, अनि दाउरा पनि भएन।
एउटा थुप्रो त भिन थालियो।
त्यही माथि आमाका आँगना छ दाउरा भारी अर्को।
टाइल ल्यायो मैले।
ल ठिक छ, ल त्यो लिएर आउनु, मैले बसाल्छु अब ट्याप्प।
पहिला तरकारी बसाल, भात बेरौँला।
हुन्छ।
टमाटर खोजेर कता कता सिमी आउन दुइटा साग।
ल ल, टिप्छु टिप्छु।
साग मसी
अब बसाल्छु भनेको त केही नबसाल्दा ट्याप टुप आमा त। रोना धोना बन्द हो गया है साथीहरू। म चाहिँ कसिएर खाना बनाउँदैछु, आमा चाहिँ दाउराहरू मिलाउँदै हुनुहुन्छ, अनि म चाहिँ धनियाँ ल्याउँछु। धनियाँ टिप्नु पऱ्यो कि। अब पनि इमोसनल भएर यहाँ बिग्रेको अनुहार आमालाई देखाएँ भने त म त नरकमा पनि ठाउँ पाउन्न गएर हो कि, त्यति पाप लाग्ने छ मलाई त। गोठाउनुहुन्छ आमा। म चाहिँ यहाँ हेर्नु न, हाम्रो धनियाँ कति राम्रो भएको छ, तर यति बाक्लो छ नि, यति बाक्लो छ नि, कुरै छोडिदिनु कि यसलाई फोडिदिन पर्ने हुन्छ कि, नत्र भने ठुलो जो हुँदैन कि। सो यसरी ट्याक्क ट्याक्क यसो गर्दै अलिकति अलिकति बिचबाट जराहरू निकालिदिएर यसलाई पातलो बनाइदिनु पर्ने हुन्छ कि। यी यस्तरी।
यति है।
हजुर।
थोरै घिउ।
ल साथीहरू, आज चाहिँ खानामा छ हाम्रो हो, यो हो तरुलको सब्जी, जसमा चाहिँ घरै फलेको धनियाँ राखेँ मैले एक भारी, त्यसपछि चटनी छँदैछ अनि माम भयो। अब यति घिउ ल्याइदिन्छु। दाल पनि बसाल्नु थियो बिहान, उता उता छ दाल गोठा।
त्यहीँ छ देउरा।
हो र? यी।
यत्रो।
हजुर कति खाने खानु न, मैले पनि खान्छु, के भयो त नि।
ल हो त्यति।
कति थोरै यो त फेरि। मौरी कहाँ खै कता हो?
तो मिर्चाई आधे किलो के पिसा दी आ धनियो।
ओइ।
1 किलो कर दिए।
कति धेरै
तो बिहान बजार जेबे तो अपन पैसा उसा हो कि नहीं?
आबुई ओहो।
यहाँ मौरी
घार पनि छैन, केही छैन।
मम्मीले घर बाबा राख्नु।
अँ के?
कठौरी बाबा त्यहीँ बस्छ।
कठ्यौरी हो कि मौरी हो त?
उहे पूछ लियो से।
कति धेरै हो।
मिर्चाई।
हेर्नु त आमा।
बस त्यहीँ।
राम्रो भरे के मौरी बसेको त, हेर्नु त गाइस। ओ my God.
मौरी हो कि उधे मौरी हो कि?
के हो खै, घिची मौरी जस्तो पनि छ।
यसो हेर्दा हेर्नु त भए पनि यत्रो पोलो बनाउँछ।
ओहो, लिचीमा लिची, लिचीमा लिची मात्र होइन, अब म पनि खान पाइन्छ। भाउजू। कति हो के हेर्नु न।
कति छ कि मेरो हाम्रो टाउकामाथि हेर्छु आएको कर्सातिर।
यहाँ
बस्यो हुन्थ्यो नि।
कहाँ बस्छ र खै अब घार।
छोपेर राख्ने नि। गाह्रो चाहियो।
घार चाहिन्छ के, त्यसो बस्दैन कि। हेलो ल बसेछ भने बस्छ, नत्र जान्छ, के गर्ने त, घारहरू केही छैन। मौरी त त्यही छ। हजुरले कस्तो दिनुभयो त एक्जाम?
खै त नि।
बुटामा।
खै।
खोइ कस्तो दिनुभयो त एक्जाम भनेको के साँच्चै?
फेरि उता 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 उता।
कसरी?
अब कपडा पनि अलिकति धोइयो त।
धेरै त्यहाँ खोलिन्छ।
तिम्रै मायामा।
खोलिन्छ त्यस्तै त्यस्तै हो है।
ल अब त गर्नु गर्नु नि यो गीतले त मलाई त। मधु।
त्यही छ।
ए मधु, मधुमाया, बोल न हौ।
हजुर ए।
के अरे?
ए हो।
मेरो फेस वास ल्याइदेऊ है। हुन्छ, मैले मुख सुख धुने ओर्ने पनि गर्छु कि।
ए यो मात्र त तल सुकाउनु पर्छ यहाँ सुत्यो।
स्किन केयर पनि गर्छु। अब चाहिँ म स्किन प्रेप गर्छु।
साथीहरू, स्किन प्रेपहरू सबै गरेँ मैले होइन, बाल कोर्न छ हो। यो टी सर्ट लाउँछु मैले र अनि रिलहरू बनाउँछु, नाच्छु, फ्रेस हुन्छु। यो चिजलाई देखेपछि यस्तो ऊर्जा आउँछ नि मलाई। बिहानभरि मेरो के हालत थियो, आधा दिन चाहिँ भनौँ न। सो यो टी सर्ट लाउँछु, यसैले मलाई शक्ति दिन्छ। उफ। तर पनि के साथीहरू, मलाई के म बिहानभरि इमोसनल भएँ नि, मलाई त गीत सुन्नै भएन के। जति सुन्छु, भिडियो बनाउनु खोज्छु त्यति रुन आउँछ। अनि फेरि यो सुनेको सुने गर्छु अनि बल्ल यसको फिलै हराउँछ भन्ने भयो कि मलाई। मैले फेरि त्यही गर्छु कि कुनै पनि गीतले मलाई छोयो भने सुनेको सुने गर्ने, वाक्क पर्ने कि फिलै हराउँछ नि त्यसपछि त। तर कन्ट्रोलै हुँदैन, 4-5वटा भिडियो बनाएँ कन्ट्रोलै हुँदैन यार, भर्ती आँसु झऱ्यो। फेरि धेरै भएको थियो कि म एकदम खुसी फ्रेस थिएँ नि त। अनि मैले भिडियोहरू पोस्ट गरेँ, पोस्ट गरेर कमेन्ट पढ्दा फेरि यति खुसी लाग्यो, कस्तो बुझ्छन् कि यार केटीहरू सबैले मलाई कति माया मान्छन् कि। अनि एउटा दुइटाले चाहिँ तपाईँको आँसु एकदमै अमूल्य छ, यसरी नदेखाउनुहोस् भनेको थियो। एकदम ठिक हो तिनीहरूले भनेको। म इमोसनल दुखी भएको बेला पोस्ट गरेको, वास्तवमा तिनीहरूले भनेको एकदम ठिक हो। त्यही भएर मलाई जति सबले, जतिले पनि मलाई बहिनीहरूले माया गर्छौ, जतिले पनि मलाई दिदीहरूले माया गर्नुहुन्छ, सबलाई यति धेरै माया। म चाहिँ यो लाउँछु, म दुखी हुन्न, म स्ट्रङ हुनुपर्छ। धन्न आमाले देख्नु भने कस्तो भयो थियो अनुहार, म त्यही भएर हो कि ट्याकटुक चिडिक्क परेको। स्ट्रङ ए साइला, मैले यो गीत गाउँ तिम्रै मायामा। एनिवे, म यो टी सर्ट लाउँछु, त्यसपछिबाट म रिलहरू बनाउँछु, त्यहाँबाट भाउजू आउनुहुन्छ, म इभिनिङ वाक जान्छु। अनि आजको दिन उपलब्धिमूलक गर्ने हो, म फ्रेस हुने हो, साँझ म राम्रो निन्द्रा लिने हो, भोलिबाट स्याड हुने होइन। हामीले पिताश्रीलाई फोन गरे, हम अझै आउनु भएन बुवा, सँगै आएर सँगै खान पाए भए जाति हुन्थ्यो। यहाँ देख्नु भएन, यहाँ
आँखा पठाइदियो। ए बाबा, यो
बनायो नि त, मिलायो नि।
यो त अझै छन्।
अँ, त्यहाँ पनि मिलाएर राखेँ।
अलिकता त कतै राख्नु पर्यो, कसैले देख्यो भने के भन्छन्?
केही भन्दैनन् आमा, कसैले देखेर केही भन्लान् भनेर हामीले पिर मानेर तिनले के भन्लान्?
ए मामा यति किन यो बेच्नु राखेको भने
दोकान हो कि हाम्रो दोकान गाइज, हाम्रो दोकान। ग्यास्ट्रिक त हुन्छ नि यसले त।
पर्दैन त्यसो भए दिउँसो त म डराउँछु म खान्न त मेरो भए।
यहाँ हेर्नु न, कफी खाम भनेर कस्तो गर्नुभएको थियो।
Tallest mountain of Kathmandu, Jugal Himal.
त्यही भएन।
हेर न, हेर न, यहाँ हामी बोले सुनेर कसो गरेको छ पुरा।
कहाँ खसारी ए बुवा?
How much oxygen is need? How much oxygen is how many
video open गरेर देखेर हो के पढाएर देखाएको के।